खेल्ने भाइले पनि थाहा होइन, धेरै खेल्ने। ए हिजो पनि खेलेर के भयो हिजो? हिजो हऱ्यो, अस्ति जितिहाल्यो है, सिधै है सेमी फाइनलमा। कस्तो हारेछ नि। ऐतिहासिक धरोहर तपाईँले देख्न सक्नुहुन्छ। यसरी भनिएको रहेछ होइन काष्ठमण्डप। म यो ठाउँमा यसरी बल्लै आएँ त। कालभैरव होइन।
आउनु।
म कालभैरवबाट निक्लेँ। म कहाँ छु रे?
ब्याक क्यामेरा गर्नु।
म कहाँ छु रे? ल हामीसँग दाजुभाइ हुनुहुन्छ होइन,
भरे युट्युबमा
टल्किँदो रहेछ फोटो मिठो।
मेरो आयो भने मात्र म सेयर गर्ने।
आउँछ आउँछ, एक सेयरको लागि पनि ड्रोन फेरि हराइसक्यो, फेरि हराएर बर्बाद छ जिन्दगी।
निकालेर
उता लुम्बिनी लिएर गएको, त्यसको कहानी लामो छ।
मलाई नि दुख्छ नि त नि। मेरो पनि आउँछ है भन्न ला त ल।
ल जाउँ त आयो।
म बोक्छु खोइ झोला दिनु, झोला म बोक्छु, दिनु भिनाजु।
ल काष्ठमण्डप कसरी रह्यो भन्ने कुरा मैले बल्ल आज थाहा पाएँ कि। पुरै काठै काठले कुदिएका, पहिला पढेको हो, आज प्रत्यक्ष हरेक कुरा चाहिँ राम्रोसँग हेर्ने मौका मिल्यो आज। काठले कुदिएका विभिन्न प्रकारका कलात्मक हाम्रा संरचनाहरू, त्यहाँ झल्काइएका कुराहरू। हजुर
तपाईँले कहाँबाट हाल्नुहुन्छ र सामान?
सामान मैले कपडा पसलबाट हाल्छु।
हो यो बिल्डिङमा मजाले मिलाएर
म चाहिँ यति बेला चाहिँ बिल्डिङमा हल्लिरहेको छु एक्लै। के पसल हो यो? तपाईँले देख्न सक्नुहुन्छ भयङ्कर ठुलो।
यहाँबाट माथि सुन्नुभयो, त्यहाँ माथि मजा मिलाएर दिन्छ नि सामान।
हजुर हो र, अति ठुलो होइन। कति तले भाइ हो? 1 2 3 4 5 तले हो।
दादा भरे बाहिर आँट्यो।
त्यो जाउँ कि खाने ठाउँ कहाँ हो र?
ऊ यहाँ यो अगाडि
जाऊँ त ल।
खोइ दादा।
काठमाडौँको गल्लीमा।